हार्दिक welcome जनाउँछु। ल, ताली ताली स्वागत।
त्यो उद्देश्यहरू भएको ठाउँमा छ होला। त्यो तल क्या, त्यो कुर्सीको पछाडिपट्टि।
त्यसपछि सुदीप अधिकारी सर नगरको सहसचिव हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको नगर वडाको हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। देवेन्द्र अधिकारी सर आउनु भएको छ। मुना अधिकारी पाण्डे आउनु आउनु।
यसो फर्किनु त।
धन्यवाद। गीता अधिकारी
गीता अधिकारी माथि
ब्यास दुई, हजुर ए गीता अधिकारी। दुर्गाबहादुर नेपाली सर
आउँदै हुनुहुन्छ।
ल उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पछि स्वागत गरौँला। यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट विष्णुबहादुर खड्का ब्यास दुई, उहाँ पनि समाजसेवी, बुद्धिजीवी र उहाँ चाहिँ नेपाली हाम्रा अनन्य मित्र हुनुहुन्छ र पहिला पनि केही कुराहरूमा हामी सहकार्य पनि गरेका थियौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गजेन्द्र राज पन्त ब्यासे, उहाँ खास ब्यास हो, उहाँलाई पनि हार्दिक जिल्ला कमिटीको जिल्ला सचिवालय सदस्य, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी समाजसेवी अर्को म्याग्दी 3बाट विष्णु कुमार श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई पनि उहाँ चाहिँ निवर्तमान सरकारी सेवाको निवर्त हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। भीमबहादुर थापा ब्यास 14 हुनुहुन्छ, रिटायर हुनुहुन्छ। ल धन्यवाद भीमबहादुर थापा सरलाई स्वागत छ। अब ब्यास 13बाट रामेश्वर लौड्याल, रामेश्वरी लौड्याल, रामेश्वर हार्दिक स्वागत। त्यस्तै देवेन्द्र अधिकारी सरलाई देवेन्द्र
यहाँ आउनु, यहाँ पार्टीले दिनु भने पार्टीको भित्र यहाँ दुर्गा नेपाल युवा सङ्घ वडाको
ब्यास 11को युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अब श्री प्रसाद नेपाली सर आउनु भएको छ।
दुर्गा नेपाली
दुर्गाबहादुर नेपाली नेकपा एमालेबाट आइसक्नु भएको छ।
बाहिर बाहिर दुर्गा नेपाली त्यो अलिकति महिला पाँचको
गीता कार्की ब्यास 5बाट
रिता
गीता कार्की
यताबाट
केमा हुनुहुन्थ्यो?
ल स्वागत है।
सदस्य हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ गीता कार्की सरलाई।
भित्र आउनु, भित्र आउनु।
त्यसै गरी ब्यास 14बाट ज्ञानबहादुर थापा सर,
अहिले आउनु भएन त, बिरामी भएर अन्त
ठिक छ।
अनि ब्यासबाट नवीन थापा नाम पढिदिनु आउँदै
त्यस्तै ब्यास 14बाट रामचन्द्र घरती
अहिले आइपुग्नु भयो ऊ पनि।
उहाँ पनि आउँदै हुनुहुन्छ। ब्यास 1बाट नारायण राणाघाट, नारायण सरलाई हार्दिक स्वागत छ। सरले
जाउने
धन्यवाद छ सर। त्यस्तै समाजसेवी हुनुहुन्छ ब्यास 2बाट झनक नारायण श्रेष्ठ।
मोटरसाइकलमा आउने दुई
ए उहाँ चाहिँ थोरै बाहिर जानुभएको अवस्था,
अस्ति फराम गरेको
खै कहाँनिर हो तपाईँ?
खानाको पछाडिबाट के
यसमा आउने एकपल्ट
यता भित्र आइदिनु होला।
फराम गरेको यहाँ घन्टीको ढोका देखेन,
भान्जा त्यहाँ एकपल्टमा हाल्ने, एकपल्टमा आउनु दुवैजना दुर्गा ब्यास दुर्गा
घन्टीको ढोका देखेन, घन्टी पार्टीको जा।
ब्यास 11बाट दुर्गाबहादुर नेपाली सर आउनु भएको छ। उहाँ खैराबारी टोलको अध्यक्ष पनि हुनुहुन्छ।
बाहिर बाहिर
उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। अगाडि आइदिनु होला।
ए दुर्गा भाइ यता आउनु, यता आउनु। हाम्रो विचार दुधी बनाउने
टोल अध्यक्ष पनि हो है।
है, दुधी बनाउने विचार छ।
यता फर्किनु पर्यो। चुनाव हुनभन्दा अग्रिम उहाँले एकदमै ठुलो सहयोग गर्नुभएको छ।
धन्यवाद।
सबै भइहाल्छ।
अरू आउने क्रम छ, नत्र अलिक पछाडि।
ठिक छ।
कुनै स्वार्थका लागि गरिएको छैन। यो म प्रश्न गर्न चाहन्छु हजुरहरूलाई। हामीहरू बिचमा छलफल पार्टीभित्रै पनि साथीहरू बिचमा बदलिएको परिस्थितिलाई विश्लेषण गर्दै छलफल पक्कै हुन्छ। राजनीति भनेकै लगभग त्यसै गरी देश र जनताको हितमा कस्तो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कुराहरू गर्ने एउटा थलो हो। यो स्वार्थ लुट्ने भन्दा पनि यसो हुन्छ। हामी त्यस्तैमा रहेका थियौँ र के थियो भन्दा आजभन्दा 5 वर्ष अगाडि जुन पार्टी खड्गप्रसाद ओलीज्यूको पार्टीमा हामी थियौँ, अब उहाँका चाहिँ व्यवहारहरू, जनताप्रतिको व्यवहार, पार्टीभित्रका चाहिँ कार्यनीतिहरू, यी सबै कुराहरूमा हाम्रो असहमति रहँदै, आपत्ति जनाउँदै करेक्सनका चाहिँ आवाजहरू हामी उठाउँदै थियौँ। यी सबै कुरामा हामी असमर्थ भइसकेपछि केही पर हुँदै हुँदै गर्दै गर्दा हामी नयाँ पार्टीमा पुग्न गयौँ। फुटेर हिँडेको होइन, असहमति उहाँहरूलाई करेक्सन हुनु भन्दा भन्दा त्यही असहमतिमा आखिर नेपाली जनताले गएर जेएनजी आन्दोलनसम्मको परिस्थिति बन्न गयो। कुरो त्यही थियो, हामी समाजवादीहरू के चाहन्थ्यौँ, व्यथिति नगरौँ, देश दुई तिहाईको सरकार सिस्टममा चलाउँ, जनताको हितमा काम गरौँ, नेपालको हितमा काम गरौँ, पार्टीले गर्ने यो हो। त्यसमा कुनै चाहिँ स्वार्थ हामीले के चाहिन्छ हामीले मागेका छैनौँ। तर ती कुराहरू नसुनिएपछि विद्रोह हामीले गरेको। हामीले गरेको विद्रोहमा नेपाली जनता पनि थपिँदै थपिँदै उहाँको व्यवहार झन् खरो हुँदै गयो अनि जनता पनि अरू बुझ्दै जोडिँदै पहिलो प्रहार बुझ्ने माथि नै भएको थियो। हामीले चाहिँ पहिलो धार थाप्यौँ त्यतिखेर। पछि जनता त लाखौँ 3 करोड जनता उठिसकेपछि उहाँहरूको केही लागेन। अनि त्यो जेनजी आन्दोलन चाहिँ भदौ 23 गते हुन गयो अनि 24 गते चाहिँ त्यसको प्रतिवाद उहाँहरूले हत्या गरिदिनु। त्यो घटनालाई, 23 गतेको घटनालाई तत्कालै सन्तोष होटेलमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। त्यो कार्यक्रममा हामीले ओपिनियन राखेका थियौँ हाम्रो पार्टीको तर्फबाट। मैले आफैले पनि बोलेको थिएँ। तत्कालीन अवस्थामा त्यो आन्दोलनलाई समर्थन छ, यो सरकारले सत्ताले निम्त्याएको कुरो हो, यो अपरिहार्य थियो, हामीले पनि गरेकै हो। हामीले यो विधिको गर्न सकिएन किनभने आवाज सुरुमा थोरैजनाले उठाउने हो पछि गएर नेपाली जनताले बुझिसक्दा उहाँलाई अपदस्थ गर्ने अनि फेरि त्यो ध्वंसको कुराहरू ध्वंस नगरिकन त उहाँले छोड्दै नछोड्ने, हुँदै नहुने भएर पनि नेपाली जनता त्यहाँसम्मको एक्सनमा जानलाई बाध्यता भए भन्ने चाहिँ हामीहरूको ठहर थियो।
ज्यूलाई हार्दिक welcome गर्न चाहन्छु। ल, ताली ताली स्वागत।
त्यो रविन्द्र सर उहाँको छ होला। उहाँको तल क्या कुर्सीको पछाडिपट्टि।
त्यसपछि सुदीप अधिकारी सर, नगरको सहसचिव हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको नगर वडाको हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। देवेन्द्र अधिकारी सर आउनु भएको छ। मुना अधिकारी पाण्डे आउनुभयो, आउनु।
स्वागत।
धन्यवाद। गीता अधिकारी
गीता अधिकारी माथि
ब्यास दुई, हजुर, ए गीता अधिकारी। दुर्गाबहादुर नेपाली सर,
आउँदै हुनुहुन्छ
ल उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पछि स्वागत गरौँला।
नजिक।
यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट विष्णुबहादुर खड्का ब्यास दुई, उहाँ पनि समाजसेवी, बुद्धिजीवी र उहाँ चाहिँ नेपाली हाम्रा अनन्य मित्र हुनुहुन्छ र पहिला पनि केही कुराहरूमा हामी सहकार्य पनि गरेका थियौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गजेन्द्र राज पन्त ब्यासे, खास ब्यास हो, उहाँलाई पनि हार्दिक जिल्ला कमिटीको र जिल्ला सचिवालय सदस्य, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी समाजसेवी अर्को म्याग्दी 3बाट विष्णु कुमार श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई पनि उहाँ चाहिँ निवर्तमान सरकारी सेवाको निवर्त हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हेमबहादुर थापा ब्यास 14 हुनुहुन्छ, रिटायर हुनुहुन्छ। ल धन्यवाद हेमबहादुर थापा सरलाई, स्वागत छ। अब ब्यास 13बाट रामेश्वर लौड्याल, रामेश्वरी लौड्याल,
देवेन्द्र
ए ल रामेश्वर, हार्दिक स्वागत। त्यस्तै देवेन्द्र अधिकारी सरलाई, देवेन्द्र
आउनुभयो यहाँ, आउनु यहाँ पार्टीले दिनु भएन, पार्टीको भित्र यहाँ दुर्गा नेपालको युवा सङ्घ वडाको
ब्यास 11को युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अब श्री प्रसाद नेपाली सर आउनु भएको छ।
दुर्गा नेपाली
दुर्गाबहादुर नेपाली नेकपा एमालेबाट आइसक्नु भएको छ।
बाहिर बाहिर दुर्गा नेपाली त्यो अहिले यिनीहरू महिला पार्टको
गीता कार्की ब्यास 5बाट, रीता कार्की।
केमा हुनुहुन्थ्यो?
ल स्वागत है।
सङ्घको सदस्य हुनुहुँदो रहेछ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ जिल्ला कार्यालयमा।
भित्र आउनु, भित्र आउनु।
त्यसै गरी ब्यास 14बाट ज्ञानबहादुर थापा सर,
त्यसो
अहिले आउनु भएन त, बिरामी भएर अन्त जानुभयो।
ठिक छ।
भए ब्यासबाट नवीन थापा आएको नाम पढिदिनु आउँदै
त्यस्तै ब्यास 14बाट रामचन्द्र घरती
अहिले आइपुग्नु भयो ऊ पनि।
उहाँ पनि आउँदै हुनुहुन्छ। ब्यास 1बाट नारायण राणा नारायण सरलाई हार्दिक स्वागत छ। सरले स्वागत
जाउने।
धन्यवाद छ सर। त्यस्तै समाजसेवी हुनुहुन्छ ब्यास 2बाट झनक नारायण श्रेष्ठ।
मोटरसाइकलमा आउने दुई नम्बर।
ए उहाँ चाहिँ थोरै बाहिर जानुभएको अवस्था।
अस्ति फराम गरेको
नवीन दुर्गा खै कहाँदेखि हो तपाईँ?
खानाको पछाडिबाट के
यतापट्टि आउने, यतापट्टि एकपल्ट यतापट्टि के एकपल्ट
यता भित्र आइदिनु होला।
फराम गरेको यहाँ घन्टीको झन्डा देखेन,
भान्जा त्यहाँ एकपल्टमा हाल्यो, एकपल्टमा आउनु
घन्टीको झन्डा देखेन, घन्टी पार्टीको
दुवैजना दुर्गा ब्यास 11 दुर्गा
जा।
ब्यास 11बाट दुर्गाबहादुर नेपाली सर आउनु भएको छ।
टोल अध्यक्ष बाहिर
उहाँ खैराबारी टोलको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। अगाडि आइदिनु होला।
ए दुर्गा भाइ यता आउनु, यता आउनु। उहाँ बिचरा दुधी बनाउँदै
टोल अध्यक्ष पनि हो है।
है, दुधी बनाउँदै बिचरा।
यता फर्किनु पर्यो। चुनाव हुनुभन्दा अग्रिम उहाँले एकदमै सहयोग गर्नुभयो।
धन्यवाद।
सहयोग त सबै भइहाल्छ।
अरू आउने क्रम छ, पत्रहरू पछाडि।
ठिक छ। मलाई।